सहकारी काण्डका मुख्य नायिके जीवी राई मलेसियामा पक्राउ परेको गृह मन्त्रीको खुलासा। नेपाल ल्याउने तयारी, देशैभरि सहकारी पीडितहरूमा खुसियाली। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्दा खासै फरक पर्ने थिएन, एमाले नेता मैनाली। नेपाली कांग्रेसका शीर्ष नेताको बैठक बिना निष्कर्ष टुङ्गियो, भोलि फेरि बस्ने बिना निष्कर्ष टुङ्गियो नेपाली कांग्रेसका शीर्ष नेताहरूको बैठक। साइबर अपराध सम्बन्धी ऐनको मस्यौदा भएर अन्तिम चरणमा छ, संचार मन्त्री गुरुङको भनाई। संचार क्षेत्रलाई व्यवस्थित बनाउन सरकार प्रतिबद्ध छ, मन्त्री गुरुङ। स्याङ्जामा गुडिरहेको बिमारी बोकेको एम्बुलेन्समा आग लागि। देउवा र ओली विरुद्ध टुडी खेलमा नाराबाजी गर्ने युवाहरू धरौटीमा रिहा, किन लियो त धरौटी? संघीय गठबन्धनको मर्म बमोजिम गण्डकी सरकार पुनर्गठन हुनुपर्छ, संचार मन्त्री गुरुङ। बुटोल सडक ठेक्का तोड्न चेतावनी दिएपछि काममा फर्कियो निर्माण कम्पनी। कहिलेसम्म निर्माण सम्पन्न होला त? विकास निर्माणमा सत्ता र प्रतिपक्ष नभनौँ, अर्थमन्त्री पौडेल। गगनको प्रतिवेदन परिमार्जन सहित भोलि केन्द्रीय समितिमा पेश गरिने। देशभित्र पासपोर्ट, सवारी चालक अनुमति पत्र, अन्तशुल्क, स्टिकर लगायत छपाईको प्रयास हुँदैछ। बुटवलमा राजधानी भएन भनेर अब गुनासो नगर्नुस्, अर्थमन्त्री पौडेल। हरेक योजना निर्माणमा नागरिकको निगरानी चाहिन्छ, अर्थमन्त्री पौडेलको जिकिर। भौतिक मन्त्री दाहालद्वारा निर्माणाधीन मुगलिङ पोखरा सडक खण्डको अनुगमन। सत्ता समीकरण 2084 को चुनावसम्म जान्छ, संचार मन्त्री गुरुङ। जुम्लामा करेन्ट लागेर एकजनाको घटनास्थलमै मृत्यु, अस्पताल निर्माणमा जनस्तरमा निगरानी होस्, अर्थमन्त्री पौडेल। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका शीर्ष नेताहरूको आज बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको बैठक निष्कर्षमै नपुगेर टुङ्गिएको एक नेताले बताएका छन्। पार्टीका पूर्व तथा वर्तमान पदाधिकारी सहित बसेको उक्त बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा सहमतिमा छलफल गरिएको थियो। आइतबार बस्ने केन्द्रीय समिति बैठकले पेश गर्ने भएको प्रतिवेदन परिमार्जन गरी पारित गर्ने योजना रहेको थियो। मन्त्रीहरूले प्रतिवेदनमा रहेको चुनावी तालमेल, महाधिवेशनको कार्यतालिका र एक्जिट पोलिसी लगायतको विषय उल्लेख गरेका थिए। तर महामन्त्रीद्वय प्रतिवेदनमाथि छलफल टुङ्गो लाग्न नसकेपछि आइतबार फेरि बैठक डाकिएको ती नेताले जानकारी दिएका छन्। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ऐन कानुनको माध्यमबाट सञ्चार क्षेत्रलाई थप व्यवस्थित बनाउनेतर्फ सरकार लागेको बताएका छन्। आज पोखरामा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गुरुङले सञ्चार क्षेत्रसँग जोडिएका अधिकांश ऐन तथा विद्यमान कानुन पुराना भएको बताउँदै ती कानुनलाई समय सापेक्ष परिमार्जन गरी आवश्यकताका आधारमा नयाँ कानुन निर्माण गर्नेतर्फ सरकार अगाडि बढेको बताएका हुन्। सामाजिक सञ्जाल नियमन सम्बन्धी ऐन, साइबर अपराध सम्बन्धी ऐनको मस्यौदा भएर अन्तिम चरणमा रहेको जनाउँदै सञ्चार मन्त्री गुरुङले सार्वजनिक प्रसारण ऐन बीएफसी मिडिया काउन्सिल विधेयक छलफलको क्रममा रहेको बताए। बीएफसी बनिसकेपछि नेपाल टेलिभिजन रेडियो नेपाललाई केही मात्रामा स्वायत्तता बनाउँदै थप व्यवस्थित र नागरिक मैत्री बनाउन सरकार प्रयासरत रहेको उनले उल्लेख गरेका छन्। सरकारको आफ्नै स्टाइलाइट स्याटेलाइट हुनुपर्ने बताउँदै सञ्चार मन्त्री गुरुङले यसमा आफ्नोपनका साथ स्वाभिमान पनि झल्किने उल्लेख गरे। सुशासन, समृद्धि, सरकारको प्रभावकारिता लगायतको क्षेत्रमा थप उपलब्धि हासिल गर्न सरकार डिजिटल नेपालको अवधारणा अनुसार अगाडि बढेको जानकारी दिएका छन्। सेक्युरिटी प्रेस सञ्चालनको माध्यमबाट देशभित्र पासपोर्ट, सवारी चालक अनुमति पत्र, अन्तशुल्क, स्टिकर लगायत छपाईको प्रयासमा सरकार लागेको उनको भनाइ छ। सञ्चार मन्त्री गुरुङले भने यी काम एक वर्षभित्र गर्न सक्छु भनेर प्रतिबद्ध छु। बैंक नोट पनि मुलुकभित्रै छपाई गर्नुपर्ने योजनामा सरकार छ। चालु आर्थिक वर्षभित्र मुलुकभर 4G र मुख्य सहरमा 5G पुर्याउने मन्त्रालयको योजना रहेको सञ्चार मन्त्री गुरुङले जानकारी दिए। नेपालका पर्यटकीय गन्तव्यको प्रवर्धन एवं पर्यटन क्षेत्रको विकासका लागि सरकारले योजना बनाएर कार्यान्वयनको ढाँचा बनाइरहेको उनले बताए। सरकारले यसै वर्षभित्र संघीय प्रहरी ऐन, संघीय निजामती ऐन ल्याउन पहल गरिरहेको बताउँदै सञ्चार मन्त्री गुरुङले यी ऐन आएमा प्रभावकारी रूपमा संघीयता कार्यान्वयन हुने धारणा राखे। वर्तमान सत्ता गठबन्धन 2084 को निर्वाचनसम्म जाने जनाउँदै उनले पत्रकारिता जगतले समाजमा नकारात्मकलाई नभई सकारात्मक पक्षलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्।
त्यस्तै पुतली बजार नगरपालिका 11 करेन डाँडामा राति बिमारी बोकेको एम्बुलेन्समा आगलागी भएको छ। वार्लिङबाट पोखरातर्फ बिमारी लिनलाई हिँडेको एम्बुलेन्स रातको 10 बजे अचानक आगलागी भएको प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिए। उनका अनुसार ग 1 झ 278 नम्बरको एम्बुलेन्समा अचानक गाडीको तार सर्ट भई आगलागी भएको जानकारी पाएपछि प्रहरी टोली घटनास्थलमा पुगेको थियो। दमकल सहितको टोलीले आगो निभाएको छ। आगलागीबाट एम्बुलेन्समा पूर्ण क्षति भएको छ। मानवीय क्षति पनि नभएको प्रहरीले जानकारी दिएको छ। उता राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडकको ठेक्का तोड्न सरकारले चेतावनी दिएपछि निर्माण कम्पनी काममा फर्किएको छ। मनसुन सुरु भएपछि सडक विस्तारको काम ठप्प पारेको निर्माण व्यवसायीलाई काममा ढिलाइ गरी ठेक्का तोड्ने भनेर चेतावनी दिएको सडक विभाग आयोजना निर्देशनालय डिबीका निर्देशक इन्जिनियर चुडाराज ढकालले जानकारी दिनुभयो। नारायणगढ बुटवल सडक विस्तारको जिम्मा पाएको China Interest Construction Engineering Corporation Limited चाइनाको सरकारी निर्माण कम्पनी भएकाले चाँडो काम गराउन कूटनीतिक पहल गरिएको उहाँले बताउनुभयो। निर्माण कम्पनीको दोस्रो पटक थप गरिएको म्याद गत साउन 8 गते सकिएको, अहिले एक वर्षका लागि तेस्रो पटक म्याद थप गरिएको छ। अहिले थप गरिएको म्याद नै अन्तिम म्याद भएको भन्दै ढकालले थप भएको समयमा काम पूरा नगरे ठेक्का तोड्ने प्रक्रियामा जाने बताउनुभयो। निर्माण कम्पनीले असार लाग्दादेखि नै सडक विस्तारको काम स्थगित गरेर खाल्डाखुल्डी पुर्ने र मनसुनका कारण अवरुद्ध हुने सडक खुलाउने काम मात्रै गर्दै आएको हो। मनसुनका कारण स्थगित भएको सडक कालोपत्र गर्ने काम मौसमका सुधार भएसँगै सुरु गरेको नारायणगढ बुटवल सडक पूर्वी खण्ड प्रमुख आशिष थापा मगरले जानकारी दिनुभएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले प्रदेशको राजधानी बुटवल भएन भनेर गुनासो नगर्न आग्रह गरेका छन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको नयाँ बन्न लागेको 12 तले भवनको शनिबार शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले प्रदेशको राजधानी भएन भनेर सधैँभरि गुनासो नगर्न र विकास निर्माणको हिसाबले के गर्नुपर्छ त्यसतर्फ योजना बनाउन आग्रह गरेका हुन्। बुटवलमा राजधानी भएन भनेर गुनासो गरेको सुन्छु, तपाईहरूलाई राजधानीको 4 अक्षर चाहिएको हो कि विकास र पूर्वाधार चाहिएको हो? पौडेलले भने विकास र पूर्वाधार चाहिएको हो भने राजधानी भएन भनेर धेरै गुनासो गरेर बस्ने होइन। आज रूपन्देही विकास र पूर्वाधारका हिसाबले कहाँ छ भनेर गर्व गर्नुहोस्, भोलि कहाँ पुर्याउने भनेर योजना बनाउनुहोस्, भोलिको रूपन्देही कस्तो बनाउने भनेर आफूसँग स्पष्ट योजना रहेको भन्दै पौडेलले आफ्नो योजनालाई पूरा गर्न साथ दिन आग्रह गरी अर्थमन्त्री पौडेलले जनताको अवस्था परिवर्तनका लागि अहिलेको गठबन्धन बनेको बताए। आर्थिक हिसाबले मुलुक गम्भीर अवस्थामा पुग्न थालेकाले मुलुकको व्यवस्था परिवर्तनका लागि एक ठाउँमा उभिएर दलहरू फेरि एकपटक एक ठाउँमा उभिने उनले दावी गरे। उनले मुलुकको अर्थतन्त्र गम्भीर मोडमा पुगेकाले अर्थतन्त्र सुधारका लागि वर्तमान गठबन्धन बनेको र केही सकारात्मक संकेतहरू देखा पर्न थालेको बताएका छन्। नेपालमा राजनीतिक दलहरू व्यवस्था बदल्नका लागि मात्रै मिल्दैनौँ, जनताको आवश्यकता परिवर्तनका लागि पनि एक ठाउँमा उभिन सक्छौँ, जुन सन्देश वर्तमान गठबन्धन सरकारले दिएको छ। उनले भने अर्थमन्त्री पौडेलले विकास निर्माणका काममा सत्तापक्ष प्रतिपक्ष सँगसँगै हिँड्ने पनि बताएका छन्। विकासको प्रश्नमा सत्ता पक्ष र प्रतिपक्ष भनेर किन तानातान गर्ने, हामी एक ठाउँमा उभिनुपर्छ। उनले भने अस्पतालको भवन निर्माणका लागि गुणस्तरमा कुनै सम्झौता नगर्ने निर्देशन दिए। 7-8 अर्बमा बन्ने अस्पतालको भवन निर्माण भएर मात्र हुँदैन, यहाँ प्रयोग हुने बालुवादेखि सिमेन्ट र धारादेखि टाइल मार्बलसम्म गुणस्तर प्रयोग गरिएको हुनुपर्छ। सुरुमै गुणस्तरको प्रयोग भएन भने भत्काएर फेरि बनाउन अवस्था नआओस्, पौडेलले भने। अर्थमन्त्री पौडेलले अस्पतालको भवन निर्माणसँगै 1200 बेड अस्पताल सञ्चालनका लागि दक्ष जनशक्ति र उपकरणको आवश्यकता हुने भएकाले त्यसको व्यवस्थापनमा ध्यान दिने जरुरी भएको बताएका छन्। उता मर्मत कार्यका लागि विमानबाट गौचर हवाई पट्टी लैजाने गरेको MI-17 helicopter शनिबार केदारनाथमा दुर्घटनाग्रस्त भएको छ। मर्मतका लागि लैजाने क्रममा विमानले सन्तुलन गुमाउँदा दुर्घटनामा परेको थियो। हेलिकप्टरले केही दूरी मात्र तय गरेको अवस्थामा सन्तुलन गुमाउन थालेको जिल्ला पर्यटन अधिकृत राहुल चौबेले बताउनुभयो। हेलिकप्टरमा कुनै यात्रु वा सामान थिएन। घटनाको जानकारी पाए लगत्तै उद्धार टोली घटनास्थलमा पुगेको अधिकारीले भन्नुभयो। टोलीले अवस्थाको निरीक्षण गरिरहेको छ। चौबेले थप्नुभयो, हाल राष्ट्रिय प्रकोप प्रतिक्रिया बल SDR को टोली दुर्घटनास्थलमा राहत कार्य जारी राखेको छ। दुर्घटनामा कुनै मानवीय क्षति भन्ने भएको छैन। दुर्घटनाको वास्तविक कारण अझै पत्ता लागि नसकेको अनुसन्धान जारी रहेको स्रोतले जानकारी दिएको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमाथि सहमति जुटाएको छ। शनिबार बसेको शीर्ष नेताहरू बीचको बैठकले महामन्त्रीद्वय थापा र शर्माको प्रतिवेदनमाथि सहमति जुटाएको हो। बैठकमा विधानले तोकेको मितिभित्र महाधिवेशन गर्ने कुरामा समेत सहमति जुटेको छ। सबै कुरामा सहमति भयो। विधानले तोकेको मितिभित्र महाधिवेशन गर्ने कुरा भयो। पार्टी विधानसँग सम्बन्धित जति पनि मुद्दाहरू छन् ती सबैलाई विधान मस्यौदा समितिमा पठाउने बैठकमा सहमति भयो। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले भने महामन्त्री गगन थापाको प्रस्तावमा भने कहीँ कतै पनि गठबन्धनको उल्लेख नगरिएको पौडेलले बताए। आगामी निर्वाचनमा गठबन्धन गर्ने नगर्ने केही कुरा नआएको उनले बताएका छन्। उनले भने गठबन्धन गर्ने कि नगर्ने केही कुरा पनि आएन। नेपाली काङ्ग्रेसले बहुमत ल्याउने गरेर संगठनलाई विस्तार गर्ने सहमति भयो। बैठकमा वर्तमान पदाधिकारीसँगै पूर्व पदाधिकारीहरू बीच पनि सहभागी थिए। आइतबार पार्टी केन्द्रीय समिति बैठक बस्दैछ। त्यसअघि प्रतिवेदनमा सहमति जुटाउन सभापति शेरबहादुर देउवाले पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाएको जिकिर गरिएको छ। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बन्ध बिग्रिँदा मात्र यो सरकार ढल्ने बताएका छन्। संसदबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संविधान संशोधन विधेयक टीआरसी विधेयक पारित हुनु यो नौलो सरकारको आउँदो चुनावसम्म जान्छ भन्ने सन्देश भएको दावी गरी हामी आउन साथ यो शान्ति प्रक्रिया एउटा नसुल्झिएको विषय थियो। 2062-63 देखिको एउटा नसुल्झिएको पिप प्रोसेस अन्त्य भयो नि। माओवादीले पनि सहमति जनायो, टीआरसी विधेयक पारित भयो, अब कमिसन बनाएर नियुक्ति दिएपछि काम सकियो। पोखरामा शनिबार पत्रकारसँग कुराकानीमा उनले भने अमेरिका लगायतले समर्थन गरिसक्यो, राम्रो काम गर्यो भन्यो, यसले के संकेत गर्यो भने सरकार टिक्छ, यो सरकार टिक्छ भन्ने कुरा मुख्य आधार कसैले चर्चा गरेन। उनले माओवादी केन्द्रबाट धोका पाएको कुरा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीले बुझेकाले उनीहरू पनि सरकार सञ्चालनमा समस्या नआउने जिकिर गरे। शेरबहादुर देउवा र केपी शर्मा ओलीको सम्बन्ध बिग्रियो भन्ने मात्र सरकार ढल्छ, नत्र उहाँहरू मिलुन्जेल सरकार चलिरहन्छ। उनले भने यहाँ 32 सिटको म्याजिक नम्बरले एउटै दुईटै नेतालाई ठगेको हुनाले हामी ठगियौँ भन्ने दुवै नेताले बुझेका छन्। उनले दक्षिण एसियामा सधैँ नकारात्मक कुराले ठाउँ पाउने र झगडाको विषय मात्र उठाउने गरिएको टिप्पणी गर्दै अगाडि भने भारत वर्ष नेपाल खण्डे भन्थ्यो, भारत खण्ड भनेको सधैँ महाभारत हुने ठाउँ हो, झगडा गर्ने ठाउँ हो। यहाँ सरकार बन्न साथ बिग्रन्छ, समीकरण भत्कन्छ भन्ने चर्चा हुन्छ। हाम्रा परराष्ट्र मन्त्री भारत जानुभयो, त्यो सरकारप्रति भारतको सद्भाव छ भन्ने सन्देश थियो। तर अब केपी ओली विरुद्धमा देउवालाई उठायो भनेर कुरा आयो। गण्डकीमा काङ्ग्रेस एमाले बीच सत्ता सहकारमा भएको ढिलाइलाई उनले कहीँ नभएको जात्रा भएको संज्ञा समेत दिएका छन्।